तथ्यहरू कुनै अरू ढङ्गले कुनै बाटोबाट भएको भए या बेलायतमै बेलायतको सिटिजनसिप लिइसकेका नेपाली डिसेन्टका चाहिँ कसैको बच्चा बच्चीहरू भएको भए अब त्यो त थाहा भएन, होइन? तर यहाँबाट गएको अवस्था छैन। जहाँसम्म यस सम्बन्धी हाम्रो दृष्टिकोण हो, म सन्धिको धारणासँग पूर्ण रूपले सहमत छु। यो सवाल जेन्डरको सवाल होइन। जेन्डरको हिसाबले हेर्दा महिला पुरुष समान हो र कुनै पनि काममा विभेद गर्न मिल्दैन। तर यो प्रश्न चाहिँ सन्धिसँग जोडिएको प्रश्न हो। सन्धिले बहुत प्रष्ट ढङ्गले के भन्छ भन्दाखेरि, घनश्यामजी, सन्धि छ त्यहाँ?
मसँग सफ्ट कपी छ हजुर।
हजुर, त्यो प्रष्ट रूपले के भन्छ भने मेन, MEN main भनेर क्याटेगोरिकली उसले चाहिँ मेन मात्रै एलिजिबल हुन्छ त्यहाँ चाहिँ रिक्रुटको लागि भनेर भनिसकेको छ एक्सप्रेसमा, until and unless you revise that particular provision, no female cadre admit हुन चाहिँ सक्ने स्थिति बन्दैन। त्यसो भएको हुनाले यो कुरामा परराष्ट्र मन्त्रालयले समयमै उहाँहरूलाई जानकारी गराएको छ र हामी यी समग्र सन्दर्भहरूको ओभरअल रिभ्यू गर्न चाहन्छौँ।